यहाँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह। म फेरि पनि यहाँहरूको बीचमा परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भएको छु। आज परमेश्वरले हामीहरूलाई दिनुभएको वचनको खण्ड रहेको छ मत्तीको सुसमाचार 10 अध्यायको 1 पद र 5 देखि 10 सम्मको खण्ड। म यहाँहरूको बीचमा सरसर्ती पढ्न चाहन्छु। यहाँ यसो लेखेको छ, मत्तीको सुसमाचार 10 अध्यायको 1 पद र 5 देखि 10 पदसम्म। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। अनि 5 पदमा यसो लेखिएको छ, येशूले यी 12 चेलालाई यसो भनी आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूका माझमा नजाऊ र सामरीहरूका सहरमा नपस, तर इजरायल जातिका हराएका भेडाहरू कहाँ जाऊ। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। तिमीहरू आफ्ना पटुकामा सुन, चाँदी र तामाको सिक्का नबोक। यात्राको निम्ति झोली, दुई जोड दौरा, जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाले उसको भोजन पाउनुपर्छ। आमेन। आउनुहोस्, हामी यो वचनको लागि छोटो प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। विशेष गरेर तपाईँ परमेश्वरले हामीलाई यति असल समय दिनुभएको छ। अनि प्रभु, आज तपाईँ परमेश्वर हाम्रो बीचमा बोल्न जाँदै हुनुहुन्छ। तपाईँ के बोल्न जाँदै हुनुहुन्छ हामीलाई थाहा छैन। तपाईँ परमेश्वरले बोल्नुहोस् र हाम्रो भोकाएको र हाम्रो तृषित हृदयलाई तपाईँ परमेश्वरको जीवित वचनद्वारा तृप्त बनाउनुहोस्। तपाईँको वचनको निम्ति हामी तृषित भएका छौँ। प्रभु, तपाईँ परमेश्वरले आफ्नो वचनद्वारा हाम्रो तृष्णालाई मेटिदिनुहोस्। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, हे परमेश्वर, तपाईँको वचनको तृष्णा हाम्रो हृदयले गर्दछ। हाम्रो शरीर चाहिँ संसारिक शारीरिक कुराहरूको पछि दौडिन्छ भनेदेखि हाम्रो आत्मा सधैँभरि भोकाएको हुन्छ तपाईँको वचनको लागि। हाम्रो आत्मा सधैँभरि तृषित हुन्छ तपाईँ परमेश्वरसँग भेट्नको लागि। प्रभु, तपाईँ परमेश्वरले आज तपाईँको वचनद्वारा हाम्रो आत्मालाई, हाम्रो हृदयलाई तृप्त बनाइदिनुहोस्। हामी तृप्त हुन चाहन्छौँ। तपाईँ परमेश्वर बोल्नुहोस् र हाम्रो जीवन परिवर्तन हुन सकेको होस्। तपाईँ परमेश्वरको वचनको शक्तिमा हामीलाई तपाईँ परमेश्वरले चलाउनुहोस् र हाम्रो हृदय यदि परिवर्तन हुनुपर्ने छ भनेदेखि, कुनै परिवर्तन हुनुपर्ने ठाउँ बाँकी छ भनेदेखि आज वचन सुन्दा सुन्दै ओ प्रभु त्यो परिवर्तन हुन सकेको होस्। प्रभु, हाम्रो जीवन परिवर्तन हुनुपर्ने छ भनेदेखि आज वचन सुन्दा सुन्दै हाम्रो जीवन परिवर्तन भएको आशिष हामीहरूलाई दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। प्रिय मित्रहरू, आजको वचनको शीर्षक रहेको छ परमेश्वरको इच्छामा हिँड्नु। प्रियहरू, आज तपाईँ अनि मलाई परमेश्वरले बोलाउनु भएको छ। बोलाउनु मात्र भएन, आज हामी उहाँको चेला भएका छौँ। उहाँले हामीलाई चेलाको रूपमा हामीलाई स्वीकार गर्नुभएको छ। त्यति मात्र होइन, बाइबलले भनेको छ कि येशू ख्रिस्टले भन्दै हुनुहुन्छ कि बाइबलमा हामी पढ्न पाउँछौँ कि अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, तर म तिमीहरूलाई मित्र भन्नेछु। किनभनेदेखि नोकरलाई चाहिँ थाहा हुँदैन कि उसको मालिकले के गरिरहेको छ, तर मित्रलाई चाहिँ थाहा हुन्छ। प्रियहरू, येशू ख्रिस्टले तपाईँ र मलाई चाहिँ मित्र भन्नुभएको छ। आज तपाईँ र मलाई किन मित्रको रूपमा परमेश्वरले छान्नुभयो, येशू ख्रिस्टले छान्नुभयो? त्यतिकै येशू ख्रिस्टले, त्यतिकै परमेश्वरले तपाईँ र मलाई छान्नु भएको होइन। त्यतिकै तपाईँ र मलाई परमेश्वरले मित्रको रूपमा बोलाउनु भएको होइन। हाम्रो जीवनमा उहाँको इच्छा छ। आमेन। हाम्रो जीवनमा उहाँको योजना छ। अनि उहाँको इच्छा, उहाँको योजना चाहिँ हाम्रो जीवनमा के हो त भन्दाखेरि उहाँको इच्छामा हिँड्नु हो। उहाँ सँगसँगै हिँड्नु चाहिँ उहाँको इच्छा हो। उहाँ सँगसँगै जिउनु चाहिँ उहाँको इच्छा हो। यदि परमेश्वरको इच्छा हामीमा छ भनेदेखि शैतानको पनि इच्छा हुन्छ।
अनि शैतानको इच्छाले चाहिँ जहिले पनि हामीलाई सांसारिक शारीरिक कुराहरूमा तान्छ भनेदेखि परमेश्वरको इच्छामा चाहिँ यदि हामी हिँड्छौँ भनेदेखि हामीलाई वचन अध्ययन सुसमाचारमा हामीलाई डोर्याइरहेको हुँदछ। अनि शैतानले चाहिँ जहिले पनि सांसारिक शारीरिक कुराहरूको खोजी गर्न लाउँछ प्रियहरू, तर परमेश्वरको इच्छामा हिँड्ने व्यक्तिलाई चाहिँ परमेश्वरको आत्माले जहिले पनि स्वर्गको राज्यको बारेमा खोजी गर्नको लागि अगुवाई गर्दछ। आज धेरैजना चाहिँ के हो त भन्दाखेरि येशू ख्रीष्टमा विश्वास त गरेको छ, तर उहाँको इच्छा हाम्रो जीवनमा के हो भनेर बुझ्न सकेको छैन। उहाँको योजना तपाईँ अनि मेरो जीवनमा के हो भन्ने कुरा चाहिँ बुझ्न सकेको छैन। आज हामीले बुझ्नुपर्ने, आज हामीले मनमा हृदयमा राख्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि उहाँले हामीलाई बोलाउनु भयो, उहाँले हामीलाई चेला बनाउनु भएको छ, चेलाको रूपमा उहाँले हामीलाई बोलाउनु भएको छ, एउटा मित्रको रूपमा उहाँले हामीलाई बोलाउनु भएको छ, उहाँले हामीलाई छान्नु भएको छ। के हो त, किन उहाँले हामीलाई छान्नु भयो त भन्दै गर्दाखेरि उहाँको इच्छामा जिउनको लागि अथवा उहाँको इच्छामा हिँड्नको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। अब तपाईँ र मेरो कर्तव्य हुँदछ कि उहाँको इच्छामा हिँड्नु। तपाईँ र मेरो कर्तव्य हुँदछ कि उहाँको इच्छामा जिउनु। प्रिय मित्रहरू, विशेष गरेर यो खण्ड भर्खरै हामीले पढ्यौँ। यो मत्तीको सुसमाचारको पत्र चाहिँ विशेष गरेर मत्तीले लेखेको हो। मत्ती चाहिँ येशू ख्रीष्टको 12 जना चेलाहरू मध्येको एकजना चेला थिए। अनि मत्ती येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ एउटा कर उठाउने व्यक्ति थिए, जसले चाहिँ कर उठाउँदथ्यो। हामी मत्ती 10:3 हामी पढ्न सक्छौँ। यहाँनिर यसो लेखेको छ, फिलिप र बार्थोलोमाई, थोमा र कर उठाउने मत्ती। विशेष गरेर यहुदीहरूको समाजमा कर उठाउनेहरूलाई चाहिँ घृणित दृष्टिकोणले हेर्दथ्यो, नराम्रो दृष्टिकोणले हेर्दथ्यो। किन त भन्दाखेरि उनीहरूको दृष्टिकोणमा, उनीहरूको विचारमा चाहिँ के थियो त भन्दाखेरि कर उठाउनेहरूले चाहिँ सरकारले तोकेको भन्दा पनि बढी कर चाहिँ हामीलाई उठाउँछ, हामीबाट लिन्छ, यिनीहरू चाहिँ ठग हो, यिनीहरू पापी हो भन्ने चाहिँ यहुदीहरूको दिमागमा थियो। तर परमेश्वरले यस्तो अचम्मको काम चाहिँ यहाँनिर गर्नुभएको छ, येशू ख्रीष्टले यस्तो अचम्मको काम चाहिँ गर्नुभएको छ कि जो व्यक्तिहरू चाहिँ रिजेक्टेड थियो, जो व्यक्तिहरू चाहिँ संसारको दृष्टिकोणमा काम नलाग्ने, खत्तम, ठग, एकदमै पापी भनेर मानिसहरूले चिन्दथ्यो, त्यही व्यक्तिलाई चाहिँ परमेश्वरले, येशू ख्रीष्टले बोलाउनु भएको छ। येशू ख्रीष्टले आफ्नो चेला हुनको लागि बोलाउनु भएको छ, आफ्नो इच्छामा हिँड्नको लागि बोलाउनु भएको छ। संसारले घृणा गरेको व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसै कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा पनि संसारले हामीलाई घृणा गर्दै गर्दाखेरि, संसारले हामीलाई हेला गर्दै गर्दाखेरि हामीले एउटा कुरा चाहिँ हामीले बिर्सनु हुँदैन कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मलाई प्रेम गरिराख्नु भएको छ। त्यसै कारणले गर्दा आज हामी यस ठाउँमा छौँ। प्रियहरू, आज हामी पनि मानिसले घृणा गर्दै गरेको अवस्थामा परमेश्वरले हामीलाई बोलाउनु भयो। मानिसबाट हेलित हुँदै गरेको अवस्थामा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो र उहाँले आफ्नो चेलाको रूपमा हामीलाई स्वीकार गर्नुभएको छ। विशेष गरेर यो मत्तीको सुसमाचार चाहिँ मत्तीले लगभग एडी 55 देखि 65 को बीचमा लेखेका थिए। मत्तीको सुसमाचार विशेष गरेर चारवटा सुसमाचारको पत्रहरू मध्येमा सबैभन्दा पहिला राखिए तापनि धेरैजना बाइबल विद्वानहरूको भनाइ चाहिँ छ कि सुसमाचारको चारवटा पत्रहरू मध्येमा सबैभन्दा अगाडि चाहिँ मर्कुसको सुसमाचार लेखेको थियो। अनि मर्कुसको सुसमाचार पछाडि नै अरू सुसमाचारको पुस्तकहरू पनि लेखिएको छ भनेर धेरैजना बाइबल विद्वानहरूले भन्दछ। विशेष गरेर हामी यहाँनिर पढ्न पाउँछौँ कि मत्ती 10:1 प्रिय मित्रहरू, एउटा शक्तिशाली कुरा चाहिँ म यहाँहरूको बीचमा बताउन चाहन्छु कि अधिकार चाहिँ तपाईँ र मेरो हातमा छ। प्रियहरू, आज हामी चाहिँ सानोतिनो मानिसहरू होइनौँ, चान्चुने मानिसहरू होइनौँ। अघि जो मत्तीलाई मानिसहरूले पापी भन्दथे, अघि जुन कर उठाउने मत्तीलाई मानिसहरूले पापी भनेर घृणा गर्दथे, अब त्यो पापी मत्ती चाहिँ अब पापी रहेनन्। अब त्यो व्यक्ति चाहिँ मानिसको दृष्टिकोणमा अहिलेसम्म पापी नै भए तापनि परमेश्वरको दृष्टिकोणमा त्यो चाहिँ पापी रहेन। मानिसहरूले हेर्दै गर्दाखेरि त्यो व्यक्ति चाहिँ साधारण देखे तापनि अब परमेश्वरले उसलाई चाहिँ असाधारण प्रकारले चलाउँदै हुनुहुन्छ। मानिसको दृष्टिकोणमा त्यो व्यक्ति चाहिँ सानोतिनो देखे तापनि परमेश्वरको दृष्टिकोणबाट परमेश्वरले उसलाई असाधारण प्रकारले महान शक्तिशाली रूपमा चलाउँदै हुनुहुन्छ। यहाँनिर येशू ख्रीष्टले आफ्नो 12 जना चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलताहरू निको पार्ने अधिकार दिनुभयो। फेरि पनि म बताउन चाहन्छु, हामी चाहिँ चान्चुने व्यक्तिहरू होइनौँ, हामी साधारण व्यक्तिहरू होइनौँ। होला संसारको दृष्टिकोणमा हामी साधारण व्यक्तिहरू होला, तर परमेश्वरको दृष्टिकोणमा परमेश्वरले तपाईँ र मलाई असाधारण बनाइसक्नु भएको छ। संसारको दृष्टिकोणमा हामी चान्चुने व्यक्तिहरू होला, तर परमेश्वरको दृष्टिकोणमा परमेश्वरले हामीलाई शक्तिशाली बनाइसक्नु भएको छ। किन भन्दाखेरि यहाँनिर येशू ख्रीष्टले आफ्नो 12 जना चेलाहरूलाई चाहिँ यहाँनिर अधिकार दिँदै हुनुहुन्छ। कस्तो अधिकार? अशुद्ध आत्माहरू निकाल्ने अधिकार, हर प्रकारका रोगहरू र दुर्बलताहरू निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। फेरि आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले आफ्ना 12 जना चेलाहरूलाई बोलाएर यो अधिकार दिनुभएको छ भनेदेखि आज त्यो अधिकार तपाईँ र मलाई पनि उहाँले दिनुभएको छ। किनभनेदेखि हामी पनि उहाँका चेला हौँ, हामीहरू पनि उहाँका सहकर्मीहरू हौँ। त्यसै कारणले गर्दा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि म तिमीहरूलाई नोकर भन्दिनँ, तर सहकर्मी अथवा मित्र भन्छु। किनभने नोकरलाई चाहिँ थाहा हुँदैन कि आफ्नो मालिकले के गरिरहेको छ, आफ्नो मालिकले के खाइरहेको छ, आफ्नो मालिक कहाँ गइरहेको छ, त्यो नोकरलाई थाहा हुँदैन, तर मित्रलाई थाहा हुन्छ। येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ, येशू ख्रीष्टले कस्तो प्रकारका रोगहरू निको पार्नुभयो, येशू ख्रीष्टले कुन प्रकारका कामहरू गर्नुभयो, त्यो कुरा चाहिँ अब तपाईँ र मलाई थाहा हुन्छ र हामी पनि त्यो कामहरू गर्न सक्छौँ। येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले मैले गरेको काम पनि गर्नेछ र मैले भन्दा ठुला कामहरू पनि, महान कामहरू पनि तिमीहरूले गर्नेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अब यहाँनिर येशू ख्रीष्टले आफ्नो 12 जना चेलाहरूलाई चाहिँ बोलाएर अधिकार दिनुभएको छ। अब त्यो अधिकार चाहिँ आज तपाईँ र मलाई पनि उहाँले दिनुभएको छ। किनभनेदेखि तपाईँ र म पनि येशू ख्रीष्टको चेलाहरू हौँ। यहाँनिर येशू ख्रीष्टले आफ्नो 12 जना चेलाहरूलाई बोलाएर पहिलो नम्बरमा अशुद्ध आत्माहरू निकाल्ने अधिकार उहाँले दिनुभयो। आज हामीमा पनि त्यो अशुद्ध आत्माहरू निकाल्ने अधिकार छ। हर प्रकारका रोगहरू, दुर्बलताहरू निको पार्ने अधिकार पनि उहाँले हामीलाई दिइसक्नु भएको छ। त्यसै कारणले गर्दा हामी चान्चुने व्यक्तिहरू होइनौँ। दुर्बलताहरूलाई निको पार्ने अधिकार परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको छ, येशू ख्रीष्टले दिइसक्नु भएको छ। हामीहरू येशू ख्रीष्टका चेला भएका कारणले गर्दा हामीले त्यो अधिकार पाइसकेको छ। प्रियहरू, सबै रोगहरूमाथि विजय हुने अधिकार उहाँले हामीलाई दिइसक्नु भएको छ। आज हामी विचार गर्छौँ, हाम्रोमा विचार आउन सक्छ, म त कमजोर मान्छे, म त सानो मान्छे, म त विश्वासमा पनि एकदमै कमजोर छु, यो काम त पास्टरले गर्ने हो, यो काम त अगुवाले गर्ने हो। होइन, यो काम चाहिँ तपाईँ अनि मैले पनि गर्न सक्छौँ। किनभनेदेखि पास्टरलाई, अगुवालाई मात्र परमेश्वरले त्यो अधिकार दिनुभएको होइन। आज हरेकजना जसले येशू ख्रीष्टको नाउँलाई विश्वास गरेको छ, जसले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ, प्रत्येकजनाले यो अधिकार पाइसकेको छ। आज हामी हरेकजनाले अशुद्ध आत्माहरू निकाल्न सक्छौँ, हर प्रकारका रोगहरू। प्रियहरू, यहाँनिर हर प्रकारका रोगहरू र दुर्बलताहरू निको पार्ने अधिकार हामीले दिनुभएको छ। एउटा मात्र रोग होइन, टाउको दुखाइ मात्र हामी निको पार्ने होइन, ढाड दुखाइ मात्र निको पार्ने होइन, क्यान्सर पनि हामी निको पार्न सक्छौँ। आमेन, हालेलुया। टाउको दुखाइ निको पार्यो, क्यान्सर निको हुँदैन होला, एन्जाइटी निको हुँदैन होला, दुष्ट आत्माले सताएको व्यक्तिलाई हामी निको पार्न सक्दैन होला। होइन, हर प्रकारका रोगहरू, सबै प्रकारका, यहाँ एउटा मात्र प्रकारको भनेर भनेको छैन, हरेक प्रकारका रोगहरू र हरेक प्रकारका दुर्बलताहरू निको पार्ने अधिकार चाहिँ तपाईँ र मलाई परमेश्वरले दिइसक्नु भएको छ। आज हामी चाहिँ कमजोर छैनौँ, हामी दुर्बल छैनौँ, हामी त्यो अधिकारले सुसज्जित भएको व्यक्तिहरू हामी भइसकेका छौँ। तर आज कति धेरै व्यक्तिहरू छन् जसले त्यो अधिकारलाई प्रयोग गर्नै सकेको छैन, सक्दैन, हुँदैन, गाह्रो छ। विश्वास गर्नुपर्छ। आमेन। बाइबलले भनेको छ कि यदि तिमीहरूमा रायोको दाना जति मात्र विश्वास छ भनेदेखि यो पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यो त्यस्तै हुनेछ, त्यो समुद्रमा खस्नेछ। रायोको दाना जति मात्र विश्वास हो, सानो विश्वासले पनि ठुलो ठुलो कामहरू गर्न सकिन्छ। प्रियहरू, स्वर्गको राज्य हल्लाउने र आत्माको संसारमा चाहिँ विश्वासको ठुलो महत्त्वपूर्ण हुँदछ। यदि हामी विश्वाससहित हामी गर्छौँ भनेदेखि त्यो काम चाहिँ सफल हुँदछ। त्यसै कारणले गर्दा यदि हामीमा पनि त्यो विश्वास छ र परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ त्यो कुरा जानेर उहाँको इच्छामा यदि हामी हिँड्यौँ भनेदेखि हामीमा असम्भव भन्ने कुरा केही पनि छैन। त्यसै कारण त्यो अधिकार पास्टरलाई, अगुवालाई, चर्चको कोही डिकनलाई, एल्डरलाई मात्र होइन, हामी प्रत्येकजनालाई त्यो अधिकार छ। हामी प्रत्येकजनाले दुष्ट आत्माहरूलाई धपाउन सक्छौँ। हामी प्रत्येकजनाले हर प्रकारका रोगहरूलाई निको पार्न सक्छौँ, दुर्बलताहरूलाई निको पार्न सक्छौँ। किन भन्दाखेरि येशू ख्रीष्टले हामीलाई त्यो अधिकार दिनुभएको छ। अनि हामी यहाँनिर 5 पददेखि 10 पदसम्म यदि हामी पढ्छौँ भनेदेखि यहाँनिर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि अन्य जातिहरूको माझमा नजाऊ र सामरीहरूको सहरमा नपस, तर इजरायल जातिको हराएका भेडाहरू कहाँ जाऊ। अनि यहाँनिर महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि, अर्को परमेश्वरको इच्छा चाहिँ के छ त भन्दाखेरि हराएका भेडाहरूलाई खोज्नु। विशेष गरेर हामीलाई थाहा छ कि सुसमाचार पहिला यहुदीहरूको लागि थियो, तर यहुदीहरू अटेरी भएको कारणले गर्दा त्यो सुसमाचार चाहिँ अब अन्य जातिहरूमा सरेको छ। त्यसै कारणले प्रेरित पावल विशेष गरेर अन्य जातिहरूलाई सुसमाचार सुनाउनको लागि परमेश्वरबाट चुनिएको विशेष प्रेरित थिए, विशेष प्रभुको दास थिए र प्रेरित पावलकै कारणले गर्दा आज त्यो सुसमाचार चाहिँ हामीसम्म आइपुगेको छ। अब हाम्रो काम, हाम्रो जीवनमा परमेश्वरको इच्छा चाहिँ के छ त भन्दाखेरि हराएका जातिहरूलाई, हराएका भेडाहरूलाई खोज्ने। यानि इजरायल जातिको हराएका भेडाहरू कहाँ जाऊ भनेर यहाँनिर बाइबलमा लेखेको छ। आज नेपाल देशका हराएका जातिहरू, हराएका भेडाहरू कहाँ हामी जानु एकदमै आवश्यकता छ। यदि हामी परमेश्वरको इच्छामा, म परमेश्वरको इच्छामा म हिँड्छु भनेर यदि हामी भन्छौँ, तर हराएका भेडाहरूलाई खोज्दैनौँ, सुसमाचार सुनाउँदैनौँ, स्वर्गको राज्य नजिक आइपुगेको छ विश्वास गर भनेर यदि हामी भन्दैनौँ भनेदेखि त्यो चाहिँ व्यर्थ हो। प्रियहरू, परमेश्वरको राज्य चाहिँ बोलीमा होइन, कुरामा होइन, तर शक्तिमा छ, काममा छ। आमेन। त्यसै कारणले गर्दा हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि, म परमेश्वरको इच्छामा हिँड्छु भन्दै गर्दाखेरि हामीले विचार गर्नुपर्छ कि मैले हराएका भेडाहरू खोजेको छ कि छैन। यदि हामीले हराएका भेडाहरू खोज्यौँ र सुसमाचार सुनायौँ भनेदेखि हामी सही ट्र्याकमा छौँ, सही मार्गमा छौँ र परमेश्वरको इच्छाभित्र हामी छौँ। यहाँनिर भनेको छ बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार। ओ आमेन। यहाँनिर बाइबलले भनेको छ, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ मरेकाहरूलाई पनि जीवित पार, चाहे त्यो शारीरिक रूपमा मरेका होस् र अथवा आत्मिक रूपमा मरेका। आज आत्मिक रूपमा पनि, आत्मामा पनि धेरै मानिसहरू मरेका छन्। ती व्यक्तिहरूलाई पनि हामी जीवित पार्नु आवश्यकता छ। शरीरमा पनि साँच्चै यदि हामी विश्वास साथ हामी प्रार्थना गर्छौँ भने परमेश्वरले जीवित पार्नुहुन्छ। बाइबलमा धेरै घटनाहरू छ। प्रेरित पावलले पनि त्यहाँनिर मरेका व्यक्तिहरूलाई जीवित पारेको छ। कुष्ठरोगीहरूलाई निको पार। आज धेरै व्यक्तिहरूलाई आत्मिक कुष्ठरोग लागेको छ। जसरी कुष्ठरोग लागेको व्यक्तिलाई केही पनि थाहा हुँदैन नि, जति छोए पनि, जति चिमटे पनि त्यो कुष्ठरोग लागेको व्यक्तिको मासु चाहिँ मरिसकेको हुन्छ, उसलाई थाहा हुँदैन। आज धेरै व्यक्तिहरूको आत्माको कुष्ठरोग लागेको छ। उसले पाप गरिराखेको हुन्छ, तर मैले पाप गर्दैछु भन्ने भान हुँदैन। उसले गल्ती गरिरहेको हुन्छ, तर मैले गल्ती गरिराखेको छु भन्ने कुरा उसलाई थाहा हुँदैन। त्यस्ता व्यक्तिहरूलाई पनि आज तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? निको पार्नु पर्दछ। भूतहरूलाई निकाल्नु पर्दछ। भूतलाई देखेर, भूतात्मा लागेको मानिसलाई देखेर हामी निक्लिने होइन, तर भूतात्मालाई निकाल्नु आवश्यकता छ।
र तिमीहरूले सित्तैमा पायौ र सित्तैमा देऊ। आमेन। दिने चाहिँ पैसा मात्र होइन प्रियहरू, तपाईँ र मलाई परमेश्वरले जुन अधिकार दिनुभएको छ त्यो अधिकारलाई हामीले प्रयोग गरेर हामीले सित्तैमा पायौँ र सित्तैमा हामीले अरूलाई पनि हामी दिनु आवश्यकता छ। र तिमीहरू आफ्ना पटुकामा सुन, चाँदी र तामाको सिक्का नबोक, यात्राको निम्ति झोली, दुई जोर दौरा, जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाले उसको भोजन पाउनु आवश्यकता छ। यहाँनिर सुसमाचार प्रचार गर्न जाँदै गर्दाखेरि पटुकामा सुन, चाँदी, तामा, सिक्का नबोक भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। यसको मतलब चाहिँ के हो त भन्दाखेरि हामीसँग भएको सुन, चाँदी, हामीसँग भएको पैसामा भर पर्नु हुँदैन। येशू ख्रीष्टमा विश्वास गरेका व्यक्तिहरू, सुसमाचारको यात्रामा हिँडेका व्यक्तिहरू सम्पूर्ण आशा, सम्पूर्ण भरोसा चाहिँ येशू ख्रीष्टमा मात्र राखेर हिँड्नु पर्दछ। यदि हामी पैसा हाम्रो साथमा भयो भनेदेखि हाम्रो भरोसा चाहिँ परमेश्वरमा भन्दा पनि, जुटाउनु हुने परमेश्वरमा भन्दा पनि हाम्रो पैसामा हुँदछ, सिक्कामा हुँदछ, सुनमा हुँदछ, चाँदीमा हुँदछ। त्यसै कारणले गर्दा हो अहिले सुन, चाँदी, पैसा हामीलाई आवश्यकता पर्छ, हामीलाई चाहिन्छ, तर के हो, चाहिने भन्दा बढी सम्पूर्ण भरोसा चाहिँ सुन चाँदीमा, पैसामा राखेर हिँड्ने होइन, सम्पूर्ण भरोसा चाहिँ परमेश्वरमा राखेर हिँड्नु आवश्यकता छ। किन भन्दाखेरि खेतालाले उसको भोजन चाहिँ पाउनु पर्दछ। हामीले सुसमाचार प्रचार गर्दै गर्दाखेरि मानिसको काम होइन, हामीले परमेश्वरको काम गरिरहेका हुन्छौँ। हामीहरू खेतालाहरू हौँ अनि त्यो खेतालालाई खुवाउने काम चाहिँ के हो? मालिकको, परमेश्वरको। परमेश्वरले नै हामीलाई खुवाउनुहुन्छ, परमेश्वरले नै हामीलाई पियाउनुहुन्छ। त्यसै कारणले प्रियहरू, वा हामीलाई सुन, चाँदी, पैसा, हामीलाई धन सम्पत्ति हामीलाई चाहिन्छ, अहिले आवश्यकता छ, अति आवश्यकताको कुरा हो। तर हाम्रो भरोसा चाहिँ सुन चाँदीमा होइन, हाम्रो भरोसा चाहिँ परमेश्वरमा हुनु आवश्यकता छ। आमेन। परमेश्वरमा हुनु आवश्यकता छ। अनि अन्तिममा म एउटा कुरा पनि जोड्न चाहन्छु। हामी आमेन भन्छौँ। आमेन भनेको चाहिँ के हो? आमेन भनेको चाहिँ हिब्रू शब्दबाट आएको हो, जसको अर्थ चाहिँ निश्चय नै, साँच्ची नै, पक्कै, विश्वासयोग्यतापूर्वक साँच्चै परमेश्वरले दिनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ, यस्तै होस् भनेको नै हो। परमेश्वरबाट आशिष वा श्राप आउँदा पनि यो आमेन भन्ने शब्द चाहिँ बाइबलमा चलाएको हामी पाउन सक्छौँ। विशेष गरेर यर्मिया 11:5 म यहाँहरूको बीचमा पढ्न चाहन्छु। तब दुध र मह बग्ने एउटा देश दिनेछु भनी मैले तिमीहरूका पिता पुर्खाहरूसित खाएको शपथ म पुरा गर्नेछु, अनि त्यो देश जो आज तिमीहरूको अधिकारमा छ। तब मैले जवाब दिएँ, हे परमप्रभु, आमेन। र यो चाहिँ प्रतिज्ञाहरू पुरा गर्दै गर्दाखेरि, प्रतिज्ञाहरू गर्दै गर्दाखेरि आमेन भन्ने चलन चाहिँ आएको हो र बाइबलमा पनि त्यो छ। अनि अगमबानी गर्दै गर्दाखेरि पनि आमेन भन्ने शब्द चलाइन्छ। हामी किन आमेन भन्छौँ त? किन हामी आमेन भन्छौँ भनेदेखि पुरानो करारमा प्रतिज्ञा गरेको कुरा नयाँ करारमा येशू ख्रीष्टमा आएर पुरा भयो। त्यसै कारणले गर्दा हाम्रो परमेश्वर साँचो परमेश्वर अथवा हाम्रो परमेश्वर चाहिँ आमेनको परमेश्वर हुनुहुन्छ भनेर हामी आमेन भन्छौँ। बाइबलबाट हामी हेर्नेछौँ दोस्रो कोरिन्थी 1:20 यहाँ यसो लेखेको छ। दोस्रो कोरिन्थी 1:20 म यहाँहरूको बीचमा पढ्न गइरहेको छु। किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो, उहाँमा हो हुन्छ, यसै कारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ। यहाँनिर भनेको छ किनकि परमेश्वरको सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ। उहाँले प्रतिज्ञा कहिले पनि बिर्सन सक्नुहुन्न। उहाँले यदि प्रतिज्ञा गर्नुहुन्छ भनेदेखि प्रतिज्ञा पुरा हुन्छ नै हुन्छ, हो मात्र हुन्छ। यसै कारण उहाँद्वारा परमेश्वरका महिमाको निम्ति हामी आमेन भन्छौँ भनेर यहाँनिर भनेको छ। प्रकाशको पुस्तक 3 अध्यायको 14 पदमा यहाँ यसो लेखेको छ, म पढ्न चाहन्छु। अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। यहाँनिर भनेको छ यी कुरा आमेन अथवा विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरको सृष्टिको शासकले भन्दछ।
अथवा येशूले भन्नुभएको कुरा चाहिँ निश्चय नै छ अथवा भरपर्दो छ भन्ने विश्वास गरेको कारणले गर्दा हामी आमेन भन्छौँ। र हामी अन्तिममा प्रार्थना गरिसके पछाडि पनि हामी आमेन भन्छौँ। प्रार्थनाको अन्तिममा हामी आमेन भन्छौँ। किन त भन्दाखेरि जति पनि हामीले प्रार्थना गऱ्यौँ ती सबै प्रार्थनाको उत्तर चाहिँ साँच्चै परमेश्वरले दिनुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले दिनु नै हुन्छ। आमेन हुन्छ, आउँछ भनेको कारणले गर्दा हामी के गर्छौँ? हामी आमेन भन्छौँ। प्रभुले यहाँहरूको जीवनमा प्रशस्त गरेर आशिष दिनुभएको होस्। यहाँहरूको जीवनमा परमेश्वरको अनुग्रह रहेको होस्। यहाँहरूको परिवारमा परमेश्वरको आशिष रहेको होस्। यो वचनलाई अन्तिमसम्म तपाईँले सुनिदिनु भयो। परमेश्वरले यहाँहरूको जीवनलाई प्रशस्त गरिकन आशीर्वाद दिनुभएको होस्। यदि यो वचन मन परेको छ भनेदेखि आफ्नो साथीभाइहरूको बिचमा सेयर पनि गर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। God bless you. परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।